नमस्कार, सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज हामीले संघको तयारी अन्तर्गत नेपालको भूगोल भाग 1 50वटा महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँले यस भिडियोको पिडिएफ पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। तपाईँहरूले यस भिडियोको पिडिएफ पाउनको लागि तल भिडियोको कमेन्टमा तपाईँले आफ्नो इमेल छोड्नु पर्नेछ र यस भिडियोलाई अन्त्यसम्म हेरेर मात्रै तपाईँले आफ्नो यो कमेन्ट गर्नुहोला। आफ्नो इमेलहरू तल कमेन्टमा लेख्न सक्नुहुनेछ। यदि तपाईँलाई नेपालको भूगोलको बारेमा आउँछ भने पनि यसलाई यो भिडियोलाई हेर्नुहोला, किनभने तपाईँको 10 मिनेटमा तपाईँको होल रिभिजन नेपालको भूगोल को बारेमा होल रिभिजन हुन्छ। त्यसैले तपाईँले यसलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँले एकदम फाइदा पाउनुहुनेछ भन्दै यस भिडियोलाई सुरु गर्न जाँदैछौँ र यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला भन्ने मैले पूर्ण आशा राखेको छु। त्यसैगरी हाम्रो पहिलो प्रश्न रहेको छ, ठुलागी हिमताल कुन जिल्लामा रहेको छ? ल भन्नुहोस्, ठुलागी हिमताल कुन जिल्लामा रहेको छ? तपाईँको एन्सर त हामीले यहाँ तपाईँले आफ्नो मनमा एन्सर भन्नुहोला र यहाँ मिलाउन सक्नुहुनेछ। त्यसैगरी यसको सही जवाफ रहेको छ मनाङ। ठुलागी हिमताल मनाङ जिल्लामा रहेको छ। फेरि रिभाइज गर्नुहोस्, ठुलागी हिमताल कुन जिल्लामा रहेको छ? मनाङमा रहेको छ। त्यसैगरी दोस्रो प्रश्न तपाईँहरू सामु, मुस्ताङमा पाइने जङ्गली भुसिया कुकुरलाई त्यहाँका मानिसहरू स्थानीय भाषामा के भन्छन्? ल आफ्नो मनमा सोच्नुहोस् र यसको सही जवाफ दिने प्रयास गर्नुहोस् र यसको सही उत्तर रहेको छ लाख। लाख भन्ने गर्दछन्। मुस्ताङमा पाइने जङ्गली भुसिया कुकुरलाई त्यहाँका मानिसहरू स्थानीय भाषामा लाख भन्ने गर्दछन्। त्यसैगरी तेस्रो प्रश्नमा जाउँ। मुस्ताङमा पाइने जङ्गली भुसिया कुकुर, यो त्यही प्रश्न रहेको छ, माफ गर्नुहोला, दुईटा प्रश्नहरू दोहोरिएका छन्। त्यसैगरी हाम्रो चौथो प्रश्न रहेको छ, रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ? यो फलामको लागि प्रसिद्ध रहेको छ। यो तेस्रो प्रश्न यो गलत भएको छ, यसलाई नहेर्नुहोला, माफ गर्नुहोला हामीलाई। त्यसैगरी चौथो प्रश्न तपाईँले देख्न सक्नुहुनेछ, रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ? फलामको लागि रहेको छ। त्यसैगरी पाँचौँ प्रश्न, 1 किलोवाटमा कति मेगावाट हुन्छ? ल छिटो भन्नुहोस्, सोच्नुहोस्। यसको सही जवाफ रहेको छ 1000। त्यसैगरी छैटौँ प्रश्न रहेको छ, गङ्गा जमुना झरना कुन जिल्लामा रहेको छ? सोच्नुहोस्, धादिङ रहेको छ यसको सही जवाफ। त्यसैगरी सातौँ प्रश्न, नेपालमा सर्वसाधारण जनतालाई कहिलेदेखि विद्युत वितरण गर्न थालिएको हो? यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2007 साल। त्यसैगरी आठौँ प्रश्न, नेपालको कुन नदीलाई उत्तर गङ्गा भनेर चिनिन्छ? यसको सही जवाफ रहेको छ सानीभेरी। त्यसैगरी नौँ प्रश्न रहेको छ, पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमाल नदी प्रवाहलाई पुनः कुन प्रदेश भनिन्छ? यो पुनः होइन, कुन प्रदेश भनिन्छ रहेको छ। यो गण्डकी प्रदेश रहेको छ। त्यसैगरी दशौँ प्रश्न रहेको छ तपाईँहरू सामु, तपाईँले देख्न सक्नुहुनेछ दशौँ प्रश्न, सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? यो रहेको छ जलेश्वर। त्यसैगरी 11औँ प्रश्न रहेको छ, सबभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही। त्यसैगरी 12औँ प्रश्न रहेको छ, गाउँपालिका नभएका जिल्ला कुन कुन हुन्? यसको सही जवाफ रहेको छ काठमाडौँ र भक्तपुर। त्यसैगरी 13औँ प्रश्न रहेको छ, नेपालको कुन नदीमा शालिग्राम शिला पाइन्छ? कालीगण्डकी। त्यसैगरी 14औँ प्रश्न, प्रसिद्ध रुरु क्षेत्र कुन नदीको किनारा छ? यो कालीगण्डकी रहेको छ। त्यसैगरी 15औँ प्रश्न, रुन्चे ताल कुन जिल्लामा पर्दछ? दोलखा। त्यसैगरी 16औँ प्रश्न रहेको छ तपाईँहरू सामु, चाँदनी टापु कुन जिल्लामा अवस्थित छ? कञ्चनपुर। त्यसैगरी 17औँ प्रश्न, इन्द्रावती नदीको उद्गम स्थल कुन हो? सिन्धुपाल्चोकको पाँच पोखरी रहेको छ। त्यसैगरी 18औँ प्रश्न, तिब्बतबाट बग्दै ओलाङचुङ्गोला घाटी हुँदै नेपाल प्रवेश गर्ने नदी कुन हो? तमोर नदी रहेको छ। त्यसैगरी 19औँ प्रश्न, फेवातालबाट निस्केको खोलालाई के भनिन्छ? पारदी खोला। त्यसैगरी 20औँ प्रश्न, नेपालमा पाइने माटोलाई कति भागमा विभाजन गरिएको छ? 5 भागमा।
त्यसैगरी 21औं प्रश्न रहेको छ, धरातलीय स्वरूपका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। त्यसैगरी 22औं प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही जवाफ रहेको छ सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज। 23औं प्रश्न, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? यो रहेको छ कञ्चनपुर। त्यसैगरी 24औं प्रश्न, नेपाल पिक कुन जिल्लामा पर्दछ? ताप्लेजुङ। त्यसैगरी 25औं प्रश्न रहेको छ, नेपालको सर्वाधिक उचाइमा रहेको सदरमुकाम कुन हो? सिमीकोटको हुम्ला रहेको छ। त्यसैगरी 26औं प्रश्न, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको? विक्रमसम्म 2020 देखि इलामबाट भएको। त्यसैगरी 27औं प्रश्न रहेको छ, जुनारका लागि कुन कुन जिल्ला प्रसिद्ध छन्? सिन्धुली र रामेछाप रहेका छन्। त्यसैगरी हाम्रो 28औं प्रश्न रहेको छ, नेपालमा कास्कीको लुम्लेपछि सबभन्दा धेरै वर्षा हुने ठाउँ कुन हो? सङ्खुवासभा रहेको छ। त्यसैगरी 29औं प्रश्न, नेपालको अग्लो स्थानमा रहेको मन्दिर कुन हो? मुक्तिनाथ। त्यसैगरी 30औं प्रश्न रहेको छ, अरण्यको हिमाल कुन जिल्लामा पर्दछ? डोल्पा जिल्लामा पर्ने गर्दछ अरण्यको हिमाल। त्यसैगरी 31औं प्रश्न रहेको छ, गौतम बुद्ध विमानस्थल कुन जिल्लामा पर्दछ? रूपन्देही। त्यसैगरी 32औं प्रश्न रहेको छ, जडीबुटीको भण्डार भनेर कुन अञ्चललाई चिनिन्छ? कर्णाली अञ्चल। त्यसैगरी 33औं प्रश्न रहेको छ, नेपालमा दक्षिणबाट उत्तरतर्फ बहेर बग्ने नदी कुन हो? यसको सही जवाफ रहेको छ कर्मनासा। त्यसैगरी 34औं प्रश्न तपाईहरू सामु रहेको छ, सगरमाथा चुचुरोको औसत चौडाइ कति छ? यसको औसत चौडाइ 7 मिटर रहेको छ। त्यसैगरी 35औं प्रश्न रहेको छ, सुरमा सरोवर बझाङ जिल्लामा पर्दछ भने जाखिरा ताल कुन जिल्लामा पर्दछ? जाखिरा ताल हो, यो जाखिरा ताल कपिलवस्तु जिल्लामा रहेको छ। त्यसैगरी 36औं प्रश्न रहेको छ, नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2053 सालदेखि नेपालमा वन्यजन्तु सप्ताह मनाउन थालिएको हो। त्यसैगरी 37औं प्रश्न रहेको छ, नेपालको कुन हिमाललाई किलर माउन्टेनका नामले समेत चिनिन्छ? मनास्लु हिमाललाई किलर माउन्टेनका नामले पनि चिन्ने गरिन्छ। त्यसैगरी 38औं प्रश्न रहेको छ, नेपालमा वृक्षारोपण कार्यक्रमको प्रारम्भ कहिलेदेखि भएको हो? विक्रम सम्वत 2002 सालदेखि नेपालमा वृक्षारोपण कार्यक्रमको प्रारम्भ भएको। त्यसैगरी 39औं प्रश्न रहेको छ, ललितपुर जिल्लाको जावलाखेलमा रहेको सदर चिडियाखानाको स्थापना कसले गरेका हुन्? यसको सही जवाफ रहेको छ जुद्ध शमशेर। त्यसैगरी हाम्रो 40औं प्रश्न रहेको छ, नेपालको सबभन्दा ठुलो ढुङ्गाको मूर्ति कुन हो? बुढा नीलकण्ठ रहेको छ नेपालको सबभन्दा ठुलो ढुङ्गाको मूर्ति। त्यसैगरी 41औं प्रश्न रहेको छ, काठमाडौँको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? गोदावरीलाई चिन्ने गरिन्छ काठमाडौँको चेरापुन्जी भनेर। त्यसैगरी 42औं प्रश्न रहेको छ, नेपालको कश्मीर भनेर कुन जिल्लालाई चिनिन्छ? जुम्लालाई नेपालको कश्मीर भनेर चिनिने गरिन्छ। 43औं प्रश्न, नेपालमा 20,000 फिटभन्दा अग्ला चुचुराको सङ्ख्या कति छन्? 250 भन्दा बढी रहेका छन् नेपालमा 20,000 फिटभन्दा अग्ला चुचुराको सङ्ख्या। त्यसैगरी 44औं प्रश्न रहेको छ, सबभन्दा कम क्षेत्रफल भएको औद्योगिक क्षेत्र कुन हो? धनकुटा औद्योगिक क्षेत्र रहेको छ। त्यसैगरी 45औं प्रश्न रहेको छ, नेपालको सीमाबाट बङ्गलादेश 27 किलोमिटर टाढा छ भने भुटान कति किलोमिटर टाढा पर्दछ? 32 किलोमिटर रहेको छ। त्यसैगरी नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको जिल्ला कुन हो? 46औं प्रश्न, यसको सही उत्तर रहेको छ बागलुङ। त्यसैगरी 47औं प्रश्न रहेको छ, नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई जनाउँछ? कोशी टापु रहेको छ नेपालको श्रीलङ्का। त्यसैगरी 48औं प्रश्न, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्माण गरिएको छ? गौरीशङ्कर हिमाल। त्यसैगरी 49औं प्रश्न रहेको छ, कुलेखानी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ मकवानपुर। त्यसैगरी हाम्रो अन्तिम प्रश्न रहेको छ 50औं प्रश्न, काठमाडौँ उपत्यका कति क्षेत्रफलमा फैलिएको छ? 642 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ काठमाडौँ उपत्यका।
यति नै रहेका थिए नेपालको भूगोलको 50वटा महत्त्वपूर्ण प्रश्नोत्तरहरू। यो भाग 1 रहेको छ र भाग 2 पनि हामीले छिटै नै ल्याउनेछौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीलाई फेसबुक पेजमा तपाईँले लाइक गर्न सक्नुहुनेछ, त्यसैगरी इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ र हामीलाई सब्सक्राइब गर्दै साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने हाम्रा नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ र यसको भाग 2 पनि हामीले छिटै नै ल्याउनेछौँ भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।